सबैजनालाई जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ पथ। ओके, मैले धेरै त बोल्दिनँ, एक लाइनमा भन्छु। म चाहिँ I am 100% म डेडिकेटेड छु हर्क साम्पाङ पथमा। म कुनै पोलिटिकल पार्टीसँग काम गरेको होइन, तर म चाहिँ आफै हर्क साम्पाङज्यूलाई भेटेर चाहिँ I am with you भनेर आएको हो, किनभने म उहाँलाई धेरै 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 रेस्पेक्ट गर्छु। उहाँ जस्तो छोरा आज नेपालमा जन्मेको थिएन, उहाँ जन्मिनु भएको रहेछ। उहाँको जुन चाहिँ मैले जब देशमा यति ठुलो यो आन्दोलन भएर यति 70-75 जना नेपालीहरू बित्नु भयो नि आजसम्म होइन, त्यो बेला सबैजना दुलोमा लुक्दा चाहिँ उहाँ चाहिँ जङ्गी अड्डाको बाहिर उठ्नु भएको थियो, देशमा सम्हाल्छु मलाई देऊ भनेर भन्नुभएको थियो। त्यसको लागि हामी सबैको मनमा आज हर्क साम्पाङ बाहेक अरू कोही छैन। अर्को कुरा, र अबको नेपालमा यदि कुनै लडाइँ छ भने त्यो सत्य र असत्यको छ, र सत्य पातमा चाहिँ हामी सबैजना लागेको छौँ र सबै नेपाली 3 करोड नेपाली त्यही पात हो, अरू उपाय छैन यदि देश बचाउनु छ भने। Thank you so much.
लगायत अब हामी अन्तिम अन्तिम घडीमा छौँ। हाम्रो जितेनजी घर जानुभयो, उहाँ फेरि के राख्नुहुन्छ भनेको है। अरू थुप्रै बोल्नु सक्नुहुन्छ, थाहा छ मलाई, तपाईँहरूसँग कला छ, क्षमता छ, है सबै छ, तर समय छैन आज है। त्यो भए कारणले गर्दा हाम्रो डङ्गोल सरलाई दिनुपर्छ होला, बोल्नुहुन्न? हाम्रो खै धनबहादुर श्रेष्ठको
आज हर्क साम्पाङ भएर हाम्रो ऐतिहासिक नगर तोखामा आइदिनु भयो। यो भुटखेल चौरदेखि अर्को पहिलाको हप्तामा हामी टोखा परिक्रमा गऱ्यौँ।
यहाँको हर्क साम्पाङ भर्खर आउँदैछ, काठमाडौँको हर्क साम्पाङ भर्खर आउँदैछ, गैँती बोकेर
त्यो एउटा ऐतिहासिक नगर हो जुन नेपालको पहिलो सांस्कृतिक संरक्षण भूमिमा भएको टोखा हो।
ऊ भाइ धनबहादुर श्रेष्ठ भाइ होइन हौ, गैँती भनेको चाहिँ यहाँको हर्क साम्पाङ।
यो शनिबार चाहिँ हाम्रो श्रमदान हुन्न है, तर यो शनिबार हुन्न, अर्को शनिबार 25 गते हुन्छ ल। 10,000 रुपियाँ हाम्रो चाहिँ रञ्जना चेली उहाँ हुनुहुन्छ, सङ्घसभाबाट हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद तपाईँलाई, विशेष विशेष धन्यवाद। अरू केही छ जितेनजी? जितेनजीले भन्नुहुन्छ ल, म चाहिँ यति भने तपाईँहरू बिदा हुन चाहन्छु, धन्यवाद। जय देश, जय हर्कपथ, जय श्रमदान, धन्यवाद। 3 नम्बरको चाहिँ सामुदायिक वनको चाहिँ हाम्रो प्रतिनिधि अनि अध्यक्षज्यूले पनि रु 5,000 हामीले सहयोग गर्ने भन्नुभएको छ। अलिक नजिक आइदिनु पऱ्यो, पर पर बस्ने साथीहरू। ल, र सूर्यमान डङ्गोलजी हुनुहुन्छ, यो 4 नम्बरबाट यहाँ वन क्षेत्रको अध्यक्ष हुनुहुन्छ र 3 नम्बरबाटको चाहिँ वन क्षेत्रको अध्यक्ष हुनुहुन्छ। उहाँलाई विशेष विशेष धन्यवाद फेरि एकचोटि ताली दिनुपर्छ होला होइन, किनभने उहाँले यो आर्थिक सहयोग मात्रै होइन, उहाँले चाहिँ हामीलाई तपाईँले राम्रो काम गर्नुभयो, तपाईँहरूले हाम्रो स्वागत पनि गर्नुभएको भनेर बुझ्नुपर्छ हामीले है त। हुन्छ ल, आउने दिनमा पनि उहाँहरूसँग सूर्यमान डङ्गोलजी लगायत हामी सबैसँग चाहिँ सहकार्य गरेर त्यसरी काम गर्नेछौँ। मन्दिरमा योगदान कता हुनुहुन्छ? यता आउनु पऱ्यो, यहाँ आर्थिक यहाँ लिइदिनुहोस्, त्यता आउनु त बहिनी, एकछिन त्यहाँ गर्नु न तपाईँहरूको त्यहाँ आन्तरिक है त, यता आउनुहोस्, यता यता होइन हाम्रो मन्दिर बहिनीले हस्तान्तरण गर्नुहुँदैछ। ल धन्यवाद छ हाम्रो सूर्यमान डङ्गोलजीलाई र सबै यहाँको चाहिँ वनको चाहिँ प्रतिनिधिहरू, यस वडाको स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनीहरू, अनि हामीलाई यहाँ चाहिँ विशेष गरी यहाँ आएर काम गरेर सहयोग गराइदिनु हुने हाम्रो सरहरू, हाम्रो धनबहादुर श्रेष्ठ अनि यता हाम्रो चाहिँ सर होइन, उहाँ एकदम एक्टिभ हुनुहुन्छ, निरन्तर हाम्रो न्यायिक श्रमदाता हुनुहुन्छ। तपाईँहरू सबै स्थानीय धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र चाहिँ केही भनाइ पनि राखिदिनुहुन्छ कि यहाँले भनेर म भन्न चाहन्छु है त। हस्।
सबैभन्दा पहिला हाम्रो यस तोखा नगरपालिका वडा नम्बर 3 को यो सिममा यस इन्द्रायणी भुटखेल सामुदायिक वनमा जुन तपाईँहरूले देश सोचौँ सकौँ, म देशलाई बल्न सकौँ भन्ने मूल नाराका साथ जुन तपाईँहरूले गर्नुभएको यो स्वागतयोग्य कामलाई हामी हृदयदेखि नै यो इन्द्रायणी भुटखेल सामुदायिक वन तर्फबाट तपाईँहरूलाई मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो मेहनत देखेर हामीलाई पनि एकदमै एकदमै ऊर्जित लागेको छ। तपाईँहरूको साथमा हामी पनि लाग्न चाहन्छौँ। आउने कार्यक्रममा तपाईँहरूको साथमा छौँ भने हामी सम्पूर्ण हाम्रो तोखावासीको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हाम्रो सूर्यमान डङ्गोलज्यू यस वन क्षेत्रको अध्यक्षज्यू हुनुहुन्छ। साथी, अब हामी आज छोड्छौँ होला। हाम्रो आशा दिदी बोल्नुहुन्न होला है? दिदी
बोल्नु दिनुपर्छ, बोल्नुपर्छ।
बोल्नुहुन्छ सरै?
श्रमदाताहरू श्रम सकेर खाजा उता खाँदैछन्, यता रमाइलो गरेर भिडियो नाचिराख्नु भएको छ। तपाईँले यो देख्नु, श्रमदाताहरू काम सकेर श्रम सकेपछि रमाइलो गरिराख्नु भएको छ श्रमदाताहरू। यहाँ चाहिँ खाजा खाँदै देख्नुहुनेछ। श्रम गरिसकेर सबै खाजा खाएर कसले सक्नु भएको छ त। जितेन सर चाहिँ पुरा खाजा लिएर नाचिरहनु भएको छ, खाजा खाइराख्नु भएको छ। श्रमदान सकियो होइन त,
आजको दिन
बुझ्नु होला साथी होइन?
खाजा खाँदै हुनुहुन्छ।
हर्क साम्पाङ नै हो यो देशमा अब हाँक्नु पर्ने।
ओहो, आशा दिदी पो आउनुभएछ, सम्झिरहेको थियो।
ओहो,
Harka Sampang is the only person.
yeah या
अब नेपालले खोजेको मान्छे युगमा जन्मिएको एकचोटि हुन्छ त्यो उहाँ थियो।
एभ्रिबडी मस्ट नो होइन?
Yes, he is the only answer. आज नेपालीहरूको 3 करोड नेपालीको लागि एउटै मान्छे हो।
या त्योभन्दा बाहेक नभनौँ पो होला साथीले होइन?
मैले के भनिरहेको छु मेरो उयसमा टिकटकबाट फेसबुकबाट, अबको लडाइँ भनेको न धर्मको न जातको केहीको लडाइँ होइन, सत्य र असत्य।
हो त,
अब नेपालीहरू कोसँग उभ्ने, सत्यको साथ उभ्ने कि झुटको साथ उभ्ने, यो नेपाली जनताको पनि एउटा परीक्षणको समय हो। र म चाहिँ हर्क साम्पाङको साथमा हमेसा।
तपाईँ सत्य छ भने यहाँ आउनुहोस् होइन?
यस,
सत्य छ भने यहाँ आउनुहोस्, नत्र भने गफ गरेर नबस्नुहोस्।
अब यो परिचयको घडी हो कि जनताको।
साथी हो, अहिले परीक्षा गर्दैछौँ, जेनजी टोलीले परीक्षा गर्दैछौँ। कुनै दिन तपाईँ गफ गरेर कुर्सीमा बस्दाखेरि जेनजी टोलीले थुतेर तपाईँलाई होइन श्रमदान गर्नेछ, तपाईँलाई नै श्रमदान गर्नेछ होइन?
हजुर हजुर, होइन, एउटा अर्को पनि भन्छु, जब जनजी आन्दोलनमा के अरे जङ्गी अड्डामा जो उभ्नु भएको थियो नि हर्क साम्पाङ, उहाँले त्यति नै बेला इतिहास रच्नु भएको छ, अरू कुरै नगरौँ, सबै लुकेको बेलामा उहाँ जङ्गी अड्डामा उभ्नु भएको छ क्या।
हो, यसलाई चाहिँ तपाईँले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई
आशा नाना आइपुग्नु, नमस्ते।
हजुर नमस्कार।
खुर्पाको पेट भनेर भन्नु पर्दाखेरि है त साथी,
हजुर, त मैले त मेरो फेसबुकमा हेर्नु न कति लेख्छु हर्क साम्पाङको बारे, दिनमा 10वटा लेखिरहेको हुन्छु।
झगडा पनि भइराखेको हुन्छ होइन?
सबलाई फाडिदिन्छु। ए my God, म सबलाई फाड्छु, कोही बोल्नु आउँदैन मेरोमा। सब मसँग बोल्नु र हर्क साम्पाङले विरोध गर्नुको लागि पहिला त्यो मान्छे चाहिँ 24 क्यारेट गोल्ड हुनुपर्छ कि 24 क्यारेट गोल्डको शुद्धता त्यो मान्छेमा हुनु पर्यो, त्यहाँबाट त्यसले बोल्नु पायो हर्क साम्पाङको विरोधमा, त्योभन्दा अगाडि पाउँदैन।
हो, यसरी बुझौँ है साथी हो। बुझ्नेलाई चाहिँ राम्रो छ, नबुझ्नेलाई अलिक गाह्रै पर्ला।
हजुर,
हर्क साम्पाङले घरिघरि स्टेटस लेखे होइन नि साथी हो, किनभने नबुझेर लेख्या, बुझोस् भनेर होइन
होइन होइन, बुझोस् भनेर म त्यही लेखेको छु आज।
होइन? हस् त, धन्यवाद यहाँहरूलाई।
हामी यस दोखा नगरको नगर पुरै भ्याएर पनि यो भुत्ते चौरलाई पुरै हामीले चिठी हामी यो हर्क साम्पाङ रिभोल्युसन काठमाडौँ टिमलाई धेरै धेरै बधाई अनि धन्यवाद। जुन मन्त्रलाई साथमा लिएर हामी जुन अगाडि बढिरहेछौँ त्यसलाई निरन्तर हामी लिन्छौँ। अब यस खुकुरी, ठुलो खुकुरी छ।
ल आउनुहोस् है, आउनुहोस् है सबैजना।
यो उतापट्टि बसेर उतापट्टि
अब हो, यो एन्टी लाइट चाहिँ पर्दैन।
फोटो खिच्ने
ए हुन्छ,
फेरि खाएको खाएकै हुनुहुन्छ।
यसो मिलाएर गरिदिनु है दाजु। हुन्छ, केही छैन,
फोटो खिच्ने त।
त्यता होइन, त्यता, यता फर्क्यौँ, यता यता।
सरले यहाँबाट फोटो खिचिदिनुहोस्।
पछाडि जानुपर्छ क्या हजुर।
यहाँ एकजना क्लिक गर्नु आउनु त।
भाइ मेरो एउटा यहाँबाट खिचिदिनु
हाम्रो वनको अध्यक्षज्यूलाई यता
हामी प्रकृतिको काखमा
जय हर्क जय हर्क साम्पाङ, जय देश।
एकजना बाँकी धनबहादुरजी फोटो खिच्न आउँदैछ।
धनबहादुर सर आउनु पर्यो।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
क्यामेरा हाम्रोतिर घुमेको छैन है।
यता पनि, यता पनि, यता पनि।
ल ल ल
आज हाम्रो
जय श्रमदान, जय हर्कपाल, जय हर्कपाल, जय जननी, जय।